सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू समक्ष प्रस्तुत गर्ने गर्दछु। हजुरहरूलाई चाहिँ धेरैजनालाई चाहिँ विगत धेरै समयदेखि चाहिँ आइपिओ खुलिरहेको छ, तर हजुरहरूलाई चाहिँ आइपिओ परिरहेको छैन। आज चाहिँ मैले हजुरहरूलाई चाहिँ एकदमै धेरैभन्दा धेरैजनालाई चाहिँ पर्ने आइपिओ खुलिसकेको, खुल्ने धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ, जुन रहेको छ सोलु हाइड्रो पावर। सोलु हाइड्रो पावरको चाहिँ आइपिओ चाहिँ खुल्ने मिति तय भएको त छैन, तर जस धितोपत्र बोर्डले चाहिँ अनुमति दिइसकेको छ। यसको विषयमा म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। धेरैभन्दा धेरै वैदेशिक रोजगारमा रहनुहुने साथीहरूलाई सबैजनालाई पर्छ भने नेपालमा रहनुहुने पनि धेरैभन्दा धेरैलाई पर्ने देखिन्छ। र के कति किता आइपिओ निष्कासन खुल्ला गर्न धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ र यसको चाहिँ आइपिओ मिति तय कहिले हुन्छ र पहिलो चरणमा चाहिँ यसले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ खुल्ला गर्छ र खुल्ला गरिसकेपछि बाँसबाटा गरिसकेपछि हामी सर्वसाधारणको लागि आइपिओ खुल्ला गर्नेछ। यसको विषयमा जानकारी दिनेछु भने आज चाहिँ हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा पनि छोटो जानकारी दिनेछु। आजको चाहिँ हाम्रो नेप्से परिसूचक 3 दिन लगातार 3 दिन घटिरहेको नेप्से परिसूचक आजको दिन हाम्रो सामान्य अङ्कले बढेर बन्द भएको छ। आजको चाहिँ नेप्से परिसूचकको कुरो गर्नुपर्दाखेरि चाहिँ 3.21 अङ्कले बढेर बन्द भएको छ। आजको कुरो गर्नुपर्दा 2565.16 बिन्दुमा चाहिँ पुगेको छ। आज चाहिँ नेप्सेको चाहिँ परिसूचक 3% बढेको छ। आज चाहिँ कुरो गर्नुपर्दा सेन्सिटिभ इन्डेक्स पनि 0.19 अङ्कले घटेको छ भने फ्लोर इन्डेक्स चाहिँ 0.23 अङ्कले बढेको छ र सेन्सिटिभ फ्लोर इन्डेक्स चाहिँ 0.16 अङ्कले बढेको छ। आज चाहिँ कुरो गर्नुपर्दा 254वटा कम्पनीको चाहिँ 79,47,058 किता सेयर कारोबार भएको हुँदाखेरि चाहिँ 3 अर्ब 62 करोड 61 लाख रुपैयाँ बराबरको चाहिँ कारोबार भएको छ। आजको दिनको कुरो गर्नुपर्दा 5वटा कम्पनीको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आज कुरो गर्नुपर्दाखेरि Bandipur cable car, Mabilung energy, Sagar distillery, Bongol hydro पावरको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने साइन रेसुङ डेभलप डिफेन्सहरू पनि 10% भन्दा बढीले चाहिँ बढेर बन्द भएको छ। Bandipur cable car, Mabilung energy, Sagar distillery, Bongal hydro पावरको चाहिँ हाम्रो नेप्सेमा चाहिँ भर्खरै सूचीकृत भएको छ। कतिपय साथीहरूलाई चाहिँ परेको छ भने कतिपयलाई चाहिँ भर्दा भर्दा पनि परिरहेको छैन। आज चाहिँ मैले हजुरलाई चाहिँ यस्तो जानकारी लिएर आएको छु। धेरैभन्दा धेरै लगभग लगभग सबै जसोजनालाई वैदेशिक रोजगारमा रहनुहुनेलाई त 30-40 कितै पर्नेछ भने हामी सर्वसाधारणलाई पनि धेरैभन्दा धेरैजनालाई चाहिँ पर्ने आइपिओ को जानकारी लिएर आएको छु, जुन रहेको छ सोलु हाइड्रो पावर। हजुरहरूले चाहिँ विगत लामो समयदेखि चाहिँ यस सोलु हाइड्रो पावरको चाहिँ कुरो विगत आइपिओमा चाहिँ पर्खाइरहनु भएको थियो भने आजको दिन चाहिँ 13वटा उपसमूह मध्ये 7वटा उपसमूह परिसूचक बढेको छ भने 6वटा उपसमूह परिसूचक घटेको छ। कुन कुन उपसमूहको परिसूचक के कस्तो रह्यो यसको पनि म थोरै जानकारी दिनेछु हजुरहरूलाई। आज चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ ब्याङ्किङ, हाइड्रो, जीवन बिमा, उत्पादन तथा प्रशोधन, म्युचुअल फन्ड र व्यापार उपसमूहको परिसूचक भने सकारात्मक भएको छ भने बढेको छ भने विकास ब्याङ्क, वित्तीय, होटल, लगानी, जल होटल र वित्तीय समूहको उपसूचक परिसूचक भने आज चाहिँ नकारात्मक भएको छ। आजको चाहिँ नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा मैले हजुरहरूलाई चाहिँ जानकारी दिएँ भने अर्को रहेको छ सोलु हाइड्रो पावरको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ के कति किता आइपिओ निष्कासन गर्ने अनुमति पाएको छ धितोपत्र बोर्डबाट भन्दा सोलु हाइड्रो पावरको कुरो गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ सोलुखुम्बु जिल्लामा चाहिँ रहेको सोलु हाइड्रोको चाहिँ काम गरिरहेको छ, जसले चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ सोलुखुम्बु जिल्लामा रहेको छ र यसको चाहिँ कुरो गर्नुपर्दा 82 मेगावाटको चाहिँ विद्युत उत्पादन गरिरहेको छ, जुन विद्युत उत्पादनको लागि चाहिँ कम्पनीलाई चाहिँ थप पुँजी वृद्धि गर्नको लागि चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो भने यसले चाहिँ प्रथम चरणमा चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि, वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि आइपिओ खुल्ला गर्नेछ भने दोस्रो चरणमा चाहिँ हामी सर्वसाधारणको लागि आइपिओ खुल्ला गर्नेछ। यो आइपिओमा चाहिँ मात्र हामीलाई भर्नको लागि के कति रुपियाँ लाग्छ भन्दा मात्र 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ आइपिओमा हामीले आवेदन दिन सक्नेछौँ भने यसको चाहिँ कुरो गर्नुपर्दा 2 करोड किता, मैले अघि नै हजुरहरूलाई भनेको थिएँ धेरैजनालाई पर्नेछ, 2 करोड किता आइपिओ निष्कासन गर्न धितोपत्र बोर्डबाट चाहिँ अनुमति प्राप्त गरेको छ। यसको चाहिँ हेर्न आउने हो भने लगभग लगभग 20 लाख बढी आवेदनलाई चाहिँ यसको आइपिओको 10 किताको दरले चाहिँ आइपिओ पर्ने देखिन्छ। 20 लाखजना भनेको त धेरैजनालाई रहेको छ अहिलेको सिचुएसन अनुसारले हेर्ने हो भने पनि। अब चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ अबदेखि भने आइपिओ चाहिँ केही समयदेखि चाहिँ हाम्रो नेप्से धितोपत्र बोर्डमा चाहिँ थोरै केही किचलो भइरहेको थियो र आइपिओमा चाहिँ रोकावट भएको थियो। तर अब चाहिँ हाम्रो चाहिँ निरन्तर रूपमा चाहिँ छिटोभन्दा छिटो चाहिँ सेवनले चाहिँ धितोपत्र बोर्डले चाहिँ आइपिओको निष्कासन स्वीकृति प्रदान गर्नेछ भनेर चाहिँ एउटा नोटिस पनि जारी भइसकेको छ। त्यही अनुसारले अहिले हेर्ने हो भने सोलु हाइड्रो पावरको चाहिँ अब मिति तय हुनको लागि चाहिँ हाम्रो चाहिँ केही समय रहनेछ भने धितोपत्र बोर्डबाट चाहिँ अनुमति प्राप्त गरिसकेको छ र यसमा चाहिँ 20 लाख बढी आवेदकलाई चाहिँ 10 किताको दरले आवेदन पर्नेछ भने 2 करोड किता चाहिँ यसले चाहिँ आइपिओ चाहिँ अनुमति पाएको छ। र यसको चाहिँ सोलु हाइड्रो पावरले चाहिँ 82 मेगावाटको चाहिँ विद्युत आयोजना परियोजनाको चाहिँ जुन काम गरिरहेको छ, यसको विषयमा हजुरहरूलाई चाहिँ कहिले आइपिओ मिति तय हुनेछ र पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि खुल्ला हुनेछ। यसको लागि चाहिँ हजुरहरूले चाहिँ मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा चाहिँ जोडिएर बस्नुभयो भने हजुरहरूलाई चाहिँ जानकारी लिएर आउने प्रयत्न गर्छु। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।